ImageKhabar.com।
संविधान संशोधनका लागि संयुक्त संघर्ष गरेका मधेस केन्द्रित दलहरू अहिले दुई कित्तामा विभक्त छन्। राजपाले निर्वाचन बहिष्कार गरेको छ भने नेपाल लोकतान्त्रिक फोरम र संघीय समाजवादी फोरम नेपाल चुनावी प्रतिस्पर्धामा होमिएका छन्। यी दुवै पक्ष मतदाताको घर दैलोमा पुगिरहेका छन्, तर फरक फरक मुद्दा लिएर। राजपा नेताहरू मतदानमा सहभागी नहुन मतदातासँग आग्रह गरिरहेका छन् भने अन्य दुई दलका नेता आफूलाई भोट माग्न व्यस्त छन्। मधेसी जनतालाई अधिकार दिन भनेर राजनीति गरिरहेका नेताहरूले तिनै जनताको भावना बुझ्न सकेका छैनन्। चुनाव बहिष्कार गर्ने पार्टीको घोषणा राजपाका स्थानीय तहका कतिपय नेताहरूलाई चित्त बुझेको छैन। त्यसैले रूपन्देही र कपिलवस्तु लगायतका जिल्लामा उनीहरूले स्वतन्त्र उम्मेदवारी दिएका छन्। उम्मेद्वार मनोनयनलाई प्रभावित पार्ने योजनाका साथ राजपाले असार 4 गते तराई मधेस बन्दको आह्वान गरेको थियो, तर बन्दको प्रवाह नगरी उल्लासका साथ उम्मेद्वार मनोनयन प्रक्रिया सम्पन्न भयो। चुनाव प्रचार प्रसारमा रहेको सहभागिताले पनि मधेसी जनताले के चाहन्छन् भन्ने सहजै अनुमान गर्न सकिन्छ। विकासका लागि चुनाव अपरिहार्य भएको ठहर छ मधेसी जनताको। चुनाव बहिष्कार गर्नु गलत भएको भन्दै उनीहरूले आफूहरू आफ्ना जनप्रतिनिधि चुन्न आतुर रहेको प्रतिक्रिया दिएका छन्।
त्यो मधेसी नेताहरूले पैसाको लागि मात्रै गरे हो। चुनाव त जनताको लागि अमूल्य चिज हो नि त, चुनाव त हुनुपर्छ, नभएर हुन्छ त।
चुनावमा आउनु, भाग लिनु, आफ्नो भाग लिनु, लड्नु।
जुन हाम्रो फोरमको साथीभाइहरू जुन भाग लिएको छैन, अब आउनु, भाग लिनु अनि जितेर जानु, फेरि हामीहरू विकास गरिदिनु, राम्रो यस्तो साथीले म हामीहरू भोट दिन्छु, जुन हामी व्यक्तिगतले जो विकास गर्न चाहन्छ के।
उचित त होइन। अब के भन्ने, सबै नेताहरूले, सबै पार्टीका नेताहरूले मिलेर गऱ्यो भने राम्रो हुन्थ्यो। अब त्यो नगर्न सकेर त धेरै नराम्रो दुर्भाग्यपूर्ण नै छ।
20 वर्षसम्म स्थानीय प्रशासन कर्मचारीकै भरमा रहेकाले आफ्नो गाउँठाउँ विकास हुन नसकेको मधेसी जनताको बुझाइ छ। मधेसी जनताले स्थानीय तहमा अब आउने जनप्रतिनिधिहरूसँग विकास, निर्माण र समृद्धिको आशा राखेका छन्।
दुई तिन महिना यति यति हिलोमा हिँड्नै पर्छ। माटै छैन, गराबिल छैन।
बाटो चाहियो, बाटो चाहियो, सबै हो यो महिलाहरूको त्यो विकास, महिलाहरूको त्यो उ त्यो चाहियो।
भोट हुनुपर्छ, भोट हुन्छ, जसले जनताले चाहिन्छ त्यसले आफै बनाउँछ, बाटो बनाउँछ, सबै थोक बनाउँछ, जनताले सहयोग छ।
केही मधेस केन्द्रित दल आन्दोलनमा रहे पनि तिनै दलका स्थानीय नेता कार्यकर्ता भने चुनावमा होमिएको पाइएको छ। राजपा आन्दोलनमा गएर चुनाव प्रभावित पार्ने योजनामा रहेको थियो, तर जनताले नै साथ नदिएपछि आन्दोलन प्रभावहीन बनेको विश्लेषण हुन थालेको छ। सिंहदरबारको अधिकार गाउँ स्तरसम्म पुर्याउने गरी हुन लागेको स्थानीय चुनावबाट जनतालाई विमुख गराउने प्रयास निरर्थक जस्तै बनेको छ। यो घटनाक्रमले दलहरू आफ्ना एजेन्डासहित निर्वाचनमा जानु नै उचित हुन्छ भन्ने समेत देखाएको छ। इमेज समाचारका लागि इनरोवाबाट फर्किएपछि सहकर्मी भरत केसीका साथ अक्कल कुँवर, काठमाडौँ।
For more news and updates, subscribe, like and follow